अचार।
अचार यहाँ अनि कपलक्क मकै भात, अर्ग्यानिक आलु, सिबी, रजलीको दाल बुवाले खाँदै हुनुहुन्छ आज। यहाँ छ रजलीको दाल, यो अर्ग्यानिक धनियाँ र टमाटरको अचार, यहाँ यी तरकारी तातो तातो, यहाँ छ मकैको ढिँडो। कस्तो बुवा, कस्तो छ? मिठो? त्यो पानी नलाउनु। यो पनि अर्ग्यानिक लोकल मकैको ढिँडो भात, रजलीको दाल, सोप हालेको छ यहाँ। अनि कपलक्क जाडो महिनामा बुवाले खानुभयो। अनि यहाँ चाहिँ आलु र यो सिबी पनि अर्ग्यानिक हो, मिठो गर्दै खाँदै हुन्छ बुवाले। यो चाहिँ आफ्नै बारीको पाटामा फलेको बुवाले यसरी राख्नुभएको छ। यहाँ फुलहरू यस्तो भइसकेको छ। खासमा बुवाले यहाँ लट्ठीमा यहाँ बसेर कुखुराहरू हेर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ बुवाको कुखुराहरू यहाँ एक खुङ्गी बाहिर निस्किएछ, यहाँ अर्को खुङ्गी, यहाँ अर्को बच्चा, उता अर्को बच्चा माउ। यहाँ चाहिँ अलि ठुल्ठुलो छ। कतिवटा छ? 1, 2, 4, 5वटा, 6वटा रहेछ त यहाँ त। यति सानोमा पनि 6वटा अटेको छ। त यहीँ अरू पनि यो सेतो, खासमा यो लोकल हो, तर बुवाले किनेको यस्तो पो सेतो ब्रोइलर जस्तै भएछ। यहाँ छ यो बुवा, यो उहिलेको हो खासमा, यो यस्तो भएछ। यी लड्नु आँटेछ। मम्मीले पनि हात धुँदै हुनुहुन्छ अब खानको लागि। मम्मीको सागसब्जीहरू यस्तो छ। यहाँ मम्मीले पिगलाई माम पकाउनु भएको, यो पिगको माम। यहाँ मम्मीले पिगहरू कस्तो कस्तो छ भने पुरा यो हो। यहाँ तिनवटा छ, गोल्डन कलर, गोल्डन, अर्को ब्ल्याक एन्ड व्हाइट। यो चाहिँ प्योर व्हाइट छ, यो प्योर व्हाइट छ। यहाँ चाहिँ मम्मीले सिबीहरू रोप्नु भएको छ, टिप्न पाइरहेको छैनौँ हामीले। मम्मीले कति दुःख गरेर यहाँ पिआइजीलाई पाल्नु भएको छ। मम्मी, अब खाना खानु।
एकछिनपछि।
किन?
तरुल खाएको भोक लागेको छैन। ज्वाइँ र तेरो बाबुले दिएको।
ल, अब यो सेतो कतिवटा छ? 11वटा। कतिवटा किनेको? ए ल, बुवाले एक्लै माम खाँदै हुनुहुन्छ। फेरि यहाँ कति खाइसक्नुभयो हेरौँ। बुवाको डाइनिङ टेबलभरि कति धेरै हो खानेकुराहरू। यति खाइसक्नुभएछ बुवाले। के खाने बुवा? अब यहाँ धमाधम खुवाइ हुँदैछ।
दुईजना व्यक्तित्वहरू मिठो मिठो मानी मानी खाँदै हुनुहुन्छ। कस्तो छ, मिठो छ कि छैन? हिजो मिट, अस्ति मिट भएको बेला चाहिँ मैले भिडियो गरिनँ, अब मिट नभएकै बेला आज चाहिँ भेजिटेबल यो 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 हो। त्यो सारेको भएन त।
अचार।
अचार।
धनियाँ मिसाएको।
टमाटर र धनियाँ मिसाएको, लसुन मिसाएको अचार, खोर्सानी चाहिँ हालेको छैन मैले। अनि रजलीको दाल त्यहाँ सोप मिसाएको, अनि मकैको भात चामल मिसाएको। बुवा के खाने? ए पुग्यो बुवालाई। खानु खानु मजासँगले, मिठो मानी मानी। यस्तो माघ महिनाको चिसोमा आज घाम पनि लागेको छैन, लुगा धुनु भनेको कता के गरी धुनु हो। अब मम्मी कतिखेर खाने हो थाहा छैन। दाल मिठो छ बुवा, होपा गर्नुभयो त मजाले, हो भ्याउनु भयो। बुवाको खुराक अलिक घटेछ भात, पोहोरसम्म अलि धेरै खानुहुन्थ्यो। के खानुभयो अहिलेसम्म बिहान बुवाले? कति कप चिया, दुनुर पाउरोटी खानुभयो? अनि कुखुरा त 6वटा छोपिरहनु भएको छ त्यहाँ त। आइतबार खानु पर्यो फेरि सुप।
स्ट्यान्ड बाई हो। स्ट्यान्ड बाई राखेको छ। कुन दिन खाने भन्छ थपक्कै।
अब भोलि चर्चमै खाने, खुत्तुके कार्यक्रममा। खुत्तुके कार्यक्रममा खाएर मात्र आउनु है बुवा, नभए नआउनु। बुवा त जानुभयो खाइसकेर। अब खानु तपाईँ एक्लै। कस्तो छ त? के चाहिँ मिठो छ, हिजो कि आजको मिठो मकै भात हो? आज मजाले मस्किए जस्तो छ होइन? दाल पनि खान्न, सेलाउँछ हौ। खान त दाल। मैले चाहिँ बिहानै करेलाको जरा र तरुल खाएँ, त्यस कारणले मलाई खाना खान मन छैन। अनि यसमा भरि पनि मैले तरकारी खाएँ, त्यस कारणले मलाई खाना खान मन छैन। कस्तो देखिएको छ हौ टोपीले त, जाडो महिनामा खतरा टोपी लगाइएको छ। हामी चाहिँ के गर्नु, खानु न। यो दालसँग खाँदै हुनुहुन्छ अहिले। खतरा छ त, टेबलैभरि खानेकुरा। घर आएको पनि अब 3-4 दिन भयो साथीहरू, त्यति सन्चो थिएन यसपालि, ज्वरो रुघाखोकीले गर्दा। अनि यी अनुहार पनि यस्तो भएको छ, आज घामै लागेको छैन। खानु मजाले। त्यो त छुनै भएको छैन है क्या हो यो रजलीको दाल। खानु न राम्रोसँग। बुवा।
त्यो भात मस्काउने त्यो दाबिलो चालु छ कि थन्केर बस्यो?
वा चालु छ।
अँ।
ह्याप्पी बर्थडेमा दिएको तपाईँले ज्वाइँलाई भन्नु। चालु छ, दुईचोटि चालु भयो यो वर्ष।
दुईचोटि।
के को दुईचोटि, धेरैचोटि नि।
खोइ अस्ति भर्खर दुईचोटि दाबिलो बुवाले दिनुभएको, दुईचोटि त हामीले ढिँडो पकाएर खायौँ। बुवाले सोध्दै हुनुहुन्छ ज्वाइँलाई ह्याप्पी बर्थडेको गिफ्ट भनेर दिनुभएको। दाबिलो भनेको यो हो क्या, यो काठको। हजुर खाइसक्नुभयो? खाइसक्नु उहाँले, म पनि हल्का फुल्का खा। ए मैले चाहिँ यो र के अरे अचार र ढिँडो मात्र खाँदैछु है यहाँ, किनभने अघि नै एक भाँडा तरकारी खाएँ, तरुल र जरेला खाएँ। अहिले चाहिँ ढिँडो र
अनि त्यहाँ सुप छ नि त चिकनको, खानु पर्दैन।
चिकनको सुप पनि नखाने, लोकल चिकनको सुप छ त्यहाँ। यहाँ के अरे कता गयो, यहाँ फ्रिजभित्र नखाने, यत्तिकै सादा अहिले चाहिँ खान लागेको, यसरी नै खाने हो। मम्मीले रोप्नुभएको धनियाँ अचार चाहिँ मैले बनाएको, हस्बेन्डले चाहिँ टमाटर फुल दिनुभएको। होस्, चिसोले गर्दा कस्तो कस्तो भइरहेछ। ल अब खायो, यो पनि सकियो, सिद्धियो। ल त आजको चाहिँ अब भिडियो भनौँ न यति नै इन्ड गर्नु पर्यो। मम्मी अहिले नखाने रे, मम्मीलाई भोक लागेको छैन रे। बिहानै अब मम्मीले तरुलहरू खानुभएको थियो नि त, इस्कुसको जराहरू। घाम लागेको छैन एकदमै, यो माघको महिना हुस्सु कुहिरो लागिरहेछ यतातिर, तपाईँहरूको पनि त्यस्तै नै होला। सबैले आफ्नो आफ्नो स्वास्थ्यको लागि, आफ्नो फ्यामिलीको लागि केयर गर्नुहोला। अर्को भिडियोमा भेटौँला। Take care, bye.